तपाईँहरू सबैलाई नमस्ते, म कुम्बिर विश्वकर्मा। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ टेक्निकल कुम्बिरजी युट्युब च्यानल। आज म तपाईँहरूलाई दुबईदेखि नेपाल पैसा पठाउन हामीले कुन कुन माध्यम प्रयोग गर्नुपर्छ र हामीले कुन कुन माध्यमबाट सजिलो हुन्छ त्यो कुरा बताउँदैछु। अहिले पछिल्लो क्रममा टेक्नोलोजीको विकास सँगसँगै हामीले अनलाइन माध्यमबाट पैसा पठाउन सक्छौँ। त्यसको एउटा विश्वासिलो र भरपर्दो माध्यम एउटा नयाँ एप्स आएको छ, रेमिटली एप्स। रेमिटली एप्स मार्फत तपाईँहरूले नेपालको विभिन्न ठाउँमा पैसा पठाउन सक्नुहुन्छ। बैङ्कमा पैसा पठाउन चाहनुहुन्छ भने तपाईँहरूले विभिन्न बैङ्कहरूमा पनि पैसा पठाउन सक्नुहुन्छ। यसै गरी तपाईँहरूले इसेवा, खल्ती लगायत अन्य एप्सहरूमा पनि पैसा पठाउन सक्नुहुन्छ। र यसै गरी तपाईँहरूले चाहिँ क्यास पिकअपमा पनि पठाउन सक्नुहुन्छ। सिटी एक्सप्रेस, आइएमई र यसै गरी इसेवा रेमिट लगायत अन्य विभिन्न बैङ्कहरूमा पनि पैसा पठाउन सक्नुहुन्छ। त्यसको लागि भने तपाईँहरूले सर्वप्रथम त यो एप्स डाउनलोड गर्नुपर्नेछ र मैले डिस्क्रिप्सनमा यो एप्स राखिदिएको छु, त्यहाँ गएर तपाईँहरूले डाउनलोड गर्नुहोला। र मैले कसरी पठाउन सकिन्छ र कसरी हामीले रजिस्टर गर्न सकिन्छ त्यो पनि मैले स्क्रिनमा देखाएर तपाईँहरूलाई देखाउनेछु। र भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँहरूले पठाउन चाहनुहुन्छ भने डिस्क्रिप्सनको लिङ्कबाट क्लिक गरेर तपाईँहरूले त्यहाँदेखि पठाउन सक्नुहुन्छ भन्दै भिडियो हेर्नुहोस्। सबैभन्दा पहिले तपाईँहरूले डिस्क्रिप्सनमा रहेको, मेरो युट्युब च्यानलको डिस्क्रिप्सनमा रहेको लिङ्कबाट तपाईँहरूले डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसक्नुभयो भने तपाईँहरूको यस्तो खालको फिचर खुल्नेछ र फिचर खुल्नेछ तपाईँहरूको यहाँनिर। तपाईँहरूले यस्तो खालको फिचर खुल्यो भने तपाईँहरूले गुगलबाट पनि रजिस्टर गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले आइफोन चलाउनुहुन्छ भने एप्पल आइडी मार्फत पनि रजिस्टर गर्न सक्नुहुन्छ। र मैले अलरेडी तपाईँहरूको जिमेल अकाउन्टबाट मैले रजिस्टर गरिसकेको छु र तपाईँहरूले त्यहाँनिर गएर फेस आइडी राखेर अथवा पासपोर्ट राखेर तपाईँहरूले गर्न सक्नुहुन्छ। मैले यहाँ चाहिँ फेस आइडी राखेको थिएँ र फेसबाट मेरो रजिस्टर हुँदैछ र मेरो रजिस्टर हुँदै गरेको छ। र तपाईँको रजिस्टर भइसक्यो भने यहाँनिर यस्तो खालको फिचर देखाउनेछ र यहाँनिर लेखेको छ ग्रेट रेट्स भनेको छ। तपाईँको ट्रान्सफर ट्र्याक गर्न पनि सक्नुहुन्छ। एकदमै सेफ र सेक्युर रहेको छ, यो कुनै पनि फेक होइन। र तपाईँको अहिले चाहिँ एक्सचेन्ज रेट पनि अरू बजार मार्केटको भन्दा एकदमै हाई रहेको छ। एक दिराम बराबर तपाईँको 36.52 एनपिआर दिएको छ। यो एकदमै हाई रेट हो। तपाईँहरूले अहिले दसैँको अवसरमा तपाईँहरूले घर पैसा पठाउँदै हुनुहुन्छ भने यो एप्स नै तपाईँहरूको लागि एकदमै भरपर्दो हुनेछ। र तपाईँको यहाँनिर केही फिचरहरू रहेको छ, म तपाईँहरूलाई देखाउँदैछु। यहाँनिर रिसेप्सन भन्ने रहेको छ। यहाँनिरबाट तपाईँहरूले कुनै पनि रिसेप्सनहरूमा यता गर्नु पऱ्यो भने यहाँनिरबाट गर्न सक्नुहुन्छ कन्ट्याक्ट। र यसै गरी तपाईँहरूको यहाँनिर सेन्ड मनी रहेको छ, यहाँनिरबाट तपाईँले पैसा पठाउन सक्नुहुन्छ। यहाँ रिवार्ड्स भन्ने पनि रहेको छ। रिवार्ड्समा रहेको छ, तपाईँहरूले आफ्नो साथीभाइहरूले इन्भाइट गर्नुभयो भने पनि तपाईँहरूले यहाँदेखि रिफरल अर्न गर्न सक्नुहुन्छ। कतिजनालाई अर्न गर्नुहुन्छ त्यो अनुसार यहाँ देखाउनेछ। 20 दराम तपाईँहरूले यहाँनिर 1000 दिराम पठाउनु भने 20 दराम पनि तपाईँहरूले छुट पाउनुहुनेछ र डिस्काउन्ट पाउनुहुनेछ तपाईँहरूको 1000 दिरामभन्दा माथि पठाउनु भयो भने। र यसै गरी यहाँनिर म्यानेज गर्न सक्नुहुन्छ, तपाईँको प्रोफाइल म्यानेज गर्न सक्नुहुन्छ। यसै गरी तपाईँको पेमेन्ट मेथड एड गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूले पेमेन्ट मेथड के मार्फत गर्न चाहनुहुन्छ, कार्ड मार्फत हो भने तपाईँहरूले यहाँनिर कार्ड डिटेल राख्नुहोला। यहाँनिर कार्ड डिटेल राख्नुहोला। यसै गरी तपाईँको बिलिङ एड्रेस राख्नुहोला, होइन? यो राख्नुपर्ने अति जरुरी छ तपाईँहरूले पैसा पठाउनको लागि। र यसै गरी तपाईँहरूको अर्को रहेको छ यहाँनिर सबैभन्दा मुख्य विषय भनेको तपाईँ यहाँनिर इन्क्रिज ट्रान्सफर भन्ने रहेको छ। तपाईँहरू लिमिट कति पठाउन सक्नुहुन्छ यहाँनिर लेखेको छ। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, 24 आवरभित्र 10,000सम्म पठाउनुहुन्छ, 30 दिनमा 35,000सम्म पठाउन मिल्छ र 180 दिनमा तपाईँहरूले 60,000 दिरामसम्म पठाउन सक्नुहुन्छ। र तपाईँहरूको चाहिँ तपाईँको एकदमै डेट एन्ड बर्थ अनि रेजिडेन्स, तपाईँको यहाँको रेसिडेन्स एड्रेस अनि फुल एड्रेस सबै एकदम एक्ज्याक्ट दिनुहोला, यो दिनुपर्ने आवश्यक छ। र तपाईँहरूले पैसा पठाउनको लागि सेन्ड भन्ने देख्न सक्नुहुन्छ। यहाँनिर सेन्डमा गएर तपाईँहरूले कति पठाउन चाहनुहुन्छ त, जस्तै मैले मानौँ अहिले चाहिँ 10 दिराम पठाउनेको लागि मैले यहाँ गर्दैछु। हेर्न सक्नुहुन्छ अहिले चाहिँ 36.65 दिएको छ, होइन, 365 दिएको छ। यसै गरी मैले चाहिँ यहाँनिर कन्टिन्यू गर्नुहोला, पैसा हाल्नु कन्टिन्यू गर्नुहोला। अनि मैले मोबाइल तर बैङ्कमा पनि पठाउन सक्नुहुन्छ, होइन, कुन बैङ्कमा पठाउने सबै बैङ्क यहाँनिर रहेको छ।
र यसै गरी क्यास पिकअप भन्ने रहेको छ। क्यास पिकअपमा चाहिँ तपाईँहरूले सिटी एक्सप्रेस, नेपाल रेमिट, यसै गरी आइएमई, इसेवा रेमिट, एनएससिएस यहाँ बैङ्क, प्रभु बैङ्क र यसै गरी अनदर लोकेसन भनेर तपाईँहरूले सबै ठाउँ पठाउन सक्नुहुन्छ हैन। विभिन्न ठाउँमा बैङ्कहरूमा पठाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि एकदमै इजी रहेको छ। र यसै गरी तपाईँहरूको अर्को रहेको छ मोबाइल मनी भनेको तपाईँको सेल पे भन्ने रहेको छ नेपालमा, आइक्यास, यो पे, इसेवा, खल्ती, आइएमई पे र यसै गरी अरू अरू पनि रहेका छन् हैन। सजिलो पे, नमस्ते पे, मरु यी एप्सहरूमा पनि तपाईँहरूले पठाउन सक्नुहुन्छ। मैले हालै तपाईँहरूलाई इसेवामा पठाएर देखाउनेछु है त। इसेवामा पठाउनको लागि तपाईँहरूको सबैभन्दा रिसिप्ट्स नेम भनेको छ। मेरो फुल नेम मैले लेख्दैछु। यहाँनिर आफ्नो तपाईँहरूले आफ्नो फुल नेम लेख्नुहोला। यसै मिडल नेम भनेको छ, मैले लास्ट नेम लेख्दैछु, मेरो नाम लास्ट नेम। र यसरी कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरिसक्नुभयो भने तपाईँको यहाँनिर फोन नम्बर हाल्ने ठाउँ आउनेछ। मैले फोन नम्बर हाल्दैछु। यसै गरी फोन नम्बर चाहिँ मिस्टेक नहाल्नु होला है, एकदमै करेक्ट फोन नम्बर हाल्नु होला। र यसै गरी तपाईँहरूको लागि तपाईँहरूले सोधेको छ, यस प्लिज गरिदिनु होला। र यसै गरी फ्यामिली सपोर्ट के को लागि पठाउँदै हुनुहुन्छ, मैले चाहिँ मानौँ फ्यामिली सपोर्टको लागि भन्दा पनि सेभिङको लागि पठाउँदैछु है। र यसै गरी तपाईँहरूको रिलेसनसिप फ्रेन्ड भनेर पठाउनु होला, जे तपाईँहरू कसले पठाउँदै हुनुहुन्छ त्यही लेख्न सक्नुहुन्छ। यसै गरी सेन्डर डिटेल भनेको छ, मेरो सेन्डर डिटेलको मेरो चाहिँ यहाँ मेरो डिटेल हाल्दैछु। र यसै गरी डेट एन्ड बर्थ हाल्नु होला है। तपाईँहरूले यहाँनिर डेट अफ बर्थ हाल्न सक्नुहुन्छ, यहाँनिर डेट, यहाँनिर महिना होइन, यहाँनिर कति तारिक त्यो हाल्न सक्नुहुन्छ। यसै गरी कन्टिन्यू गरिदिनु होला अनि कन्फर्म गर्नु होला। यहाँनिर सबै ओके भइसकेपछि कन्फर्म गरिदिनु होला। र कन्फर्म गरिसकेपछि तपाईँहरूको यहाँनिर लोकेसन हाल्न सक्नुहुन्छ। यहाँनिर मैले लोकेसन हाल्दैछु। त्यो यसरी यहाँनिर सिटी हाल्नु होला, कुन दुबईमा कुन ठाउँ हुनुहुन्छ होइन, अनि तपाईँहरूको कुन ठाउँमा आजमान दुबई कुन ठाउँ हुनुहुन्छ त्यो यहाँनिर हाल्नु होला अनि कन्टिन्यू गर्नु होला। र यसै गरी यहाँको दुबईको फोन नम्बर हाल्नु होला तपाईँहरूले है। यसरी कन्टिन्यू गर्नु होला। कन्टिन्यू गरिसक्नुभयो भने तपाईँले यहाँनिर एड कार्डमा एड गर्न सक्नुहुन्छ। डेबिट कार्ड हो कि तपाईँहरूको क्रेडिट कार्ड हो। क्रेडिट कार्डमा चाहिँ 2% फी लाग्ने भनेको छ। तपाईँको मेरो डेबिट कार्ड यहाँनिर मैले डिटेल्स हाल्दैछु, डिटेल हालिरहेको छु। तपाईँहरूले नै हाल्न सक्नुहुन्छ है, आफ्नो कार्डको डिटेल हाल्नु होला। मैले चाहिँ C3 payको कार्ड रहेको छ, त्यो C3 payको कार्ड डिटेल हाल्दैछु मैले। यहाँनिर एक्सपायर डेट हाल्नु होला र यसै गरी यहाँनिर कोड र यहाँ चाहिँ एड्रेस, कुन एड्रेस रहेको छ त्यो कार्डको एड्रेस हाल्नु होला है। दुबई, नेक्स्ट गर्नु होला। यहाँनिर डिटेल देखाउने छ तपाईँको एकदम जिरो कस्ट रहेको छ, फी जिरो रहेको छ होइन। तपाईँहरूको यहाँनिर 10 दिराम हाल्नु भने 365 रुपियाँ तपाईँको खातामा पुग्नेछ। र यसै गरी तपाईँहरूको चाहिँ टाइम जाँदाखेरि अलिकति समय लाग्नेछ भने तपाईँको चाहिँ सेकेन्ड टाइमबाट हाल्नु भने एकदम छिटो हुनेछ। यहाँनिर तपाईँहरूको इमिरेट्स आइडी हाल्नुपर्ने छ है। तपाईँहरूको इमिरेट्स आइडी पनि हालेर स्क्यान गर्नुपर्ने छ, किन भन्दाखेरि तपाईँको डकुमेन्ट भेरिफाई गर्नको लागि आफ्नो डकुमेन्ट इमिरेट्स आइडी तयार पारेर यहाँनिर स्क्यान गर्नुहोला है। यहाँनिर इमेज चेकिङ हुँदैछ है। अनि यसरी ब्याक साइडको पनि तपाईँहरूले र यसै गरी तपाईँहरूको यहाँनिर अकुपेसन के हो तपाईँहरूको त्यहाँनिर लेख्न सक्नुहुन्छ। कहाँनिर काम गर्नुहुन्छ त्यो लेख्नुहोला। यसै गरी तपाईँहरू जन्मेको कन्ट्री लेख्न सक्नुहुन्छ यहाँनिर। म चाहिँ नेपाल लेख्नेछु है। अनि अपलोड गरिदिनु होला अनि I understand भन्नु होला। र आफ्नो भिडियो लिनुपर्ने छ है, तपाईँहरूको आफ्नो भिडियो पनि लिनुपर्ने हुन्छ। एलो गरिदिनु होला। अनि भेरिफाई हुनेछ। अलिकति समय लाग्छ साथीहरू, तपाईँको फर्स्ट टाइम पैसा पठाउँदाखेरि आइडी भेरिफाई गर्नुपर्ने हुन्छ। यसै गरी तपाईँको डकुमेन्ट भेरिफाई गर्नुपर्ने हुन्छ, त्यो गर्दा समय लाग्छ। तपाईँहरू एकदम धैर्य भएर गर्नुहोला, किनभने पैसा पठाउने जस्तो महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि यसमा यो कुरामा चाहिँ तपाईँहरू चाहिँ एकदमै केयर हुनुहोला, यो भन्न चाहन्छु। र यसरी आइडी भेरिफाई गर्नुभयो भने, यसरी सेन्ड गरिदिनु भयो भने तपाईँहरूको पैसा एकदमै सहज तरिकाले जानेछ है। र तपाईँहरूको यहाँनिर सेन्डिङ हुँदैछ पैसा। मेरो C3बाट 10 दिराम कट गरिसक्यो है, C3बाट कट गरिसक्यो। अब यहाँ भेरिफाई डिटेल्स हुँदैछ, त्यस पछाडि तपाईँको केही समय लिनेछ र पैसा तुरन्तै तपाईँहरूको ई सेवा खातामा पुग्नेछ। We are finalizing your transfer भनेको छ यहाँनिर। तपाईँहरूले चाहिँ ट्रान्सफर भइसक्यो, यो transfer is on the way भनेको छ। तपाईँको यहाँनिर अब केही समयमा नै तपाईँहरूको C3मा पुग्नेछ। यसरी पठाउनु भयो भने तपाईँको यहाँनिर एकदमै इजी रहेको छ, हाई रेट रहेको छ होइन। त्यसले गर्दा नि यो हाई रेट गर्नुलाई त्यो तपाईँहरूले चाहिँ ट्र्याक गर्न पनि सक्नुहुन्छ है, पैसा कति बेला पठाउँदैछ, कहाँनिर जाँदैछ भन्ने कुरा यहाँनिर देखाउनेछ। तपाईँको केही समय लाग्नेछ, त्यसले गर्दा यो तपाईँहरूको रिफरेन्स नम्बरलाई चाहिँ सेभ गरेर राख्नुहोला, काम लाग्छ। र यही नै हो साथीहरू आजको लागि महत्त्वपूर्ण भिडियो। तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँहरूलाई थप जानकारी चाहिएको छ भने मैले अन्य भिडियोहरू पनि बनाएर लिएर आउने नै छु। अहिलेलाई भने बिदा हुन्छु। हस्, नमस्ते।